2062 जेठ 2 गते बाराको रतनपुर स्थित अनाकन्टर वनमा पिपलको बोटमुनि ध्यान गरिरहेको अवस्थामा भेटिएपछि एकाएक चर्चामा आएका रामवहादुर बमजन यतिबेला विवादको केन्द्रमा छन्। 13 वर्ष अघि ध्यानमा लीन भइरहेको अवस्थामा स्थानीयले देखेका 16 वर्षीय बमजन नाटकीय रूपमा एकाएक लिटल बुद्धको उपमाबाट प्रचारित भए। तिनै बमजन 13 वर्षपछि पुनः चर्चाको केन्द्रमा छन्, तर बदनामीका साथ। बमजनमाथि लागेको आरोप प्रमाणित भए हत्यादेखि बलात्कारसम्मको सजाय खेप्नुपर्ने देखिन्छ। यस्तै आशय सहितका समाचारहरू सार्वजनिक भइरहँदा उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय बारामा उजुरी पर्ने क्रम सुरु भएको छ। जितपुर सिमरा उपमहानगरपालिका 18 बडहरुवाका हस्तबहादुर आलेले जिल्ला प्रहरी कार्यालय बारामा बमजन विरुद्ध छोरा बेपत्ता पारेको उजुरी दिएका छन्। आलेले 34 वर्षीय छोरा सुरेश बमजन आश्रमबाट 3 वर्षदेखि बेपत्ता भएको उजुरी दिएका हुन्।
जितपुर सिमरा उपमहानगरपालिका 18 बडरुवा बस्ने वर्ष 34को सुरेश कुमार आले मगर विगत 3 वर्षदेखि हराइरहेको भनेर निजको बुवा हस्तबहादुर आलेले हामी कहाँ खोज तलास गरिदिन पर्यो भनेर हामी कहाँ निवेदन दिनुभएको छ।
छोराको खोजीका लागि पटक पटक आश्रम र बमजनसँग जोडिएका व्यक्ति भेटेर सोधपुछ गर्दा कसैले नबताएपछि प्रहरी कार्यालयमा जाहेरी दिनु परेको सुरेशका बुवा हस्तबहादुर र आमा नन्दकुमारी आले बताउँछन्।
थाइल्यान्ड गएको भन्यो, भन्यो है। अनि उसैलाई त म त गएँ नि त्यो तुरुन्तै जाँदाखेरि, अनि सुरेश घर आएको छैन, म त घर आए जाने भनेर आएँ, अब मैले लिएर गएको, अब मानेन, अब म घर जान्छु, एकपल्ट घर गएर मात्रै लुगा लगाउँछु भन्यो, अनि आएको भनेर जसबहादुर राईले भन्यो। छैन आएको, हामीले फटा कुरा बोल्नु चाहेको छैन, हामी मर्नुपर्छ, आएको भएमा आएको भन्छ, तर तपाईँलाई यदि छोरा आएको छैन भन्यो।
लिएर गएको, त्यहाँबाट पछि आएन आएन भनेर बाउ सोध्नु जाँदा उहाँ थाइल्यान्ड गएको छ अरे भनेर भन्यो, आउँछ होला भने बस्दा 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 अहिले 3 वर्ष भयो आएन, किन आएन, के भयो भनेर अनि उजुर गरे हो क्या।
2072 जेठमा सुरेशलाई बमजनका हितैषी मानिने पिलुवाका जसबहादुर वाइवाले घरैबाट लगेको आमा नन्दकुमारी बताउँछन्। त्यसयता घर नआएका सुरेशबारे वाइवासँग पटक पटक बुझ्दा थाइल्यान्डमा रहेको र धर्म प्रचारमा लागिरहेको भन्दै अल्मल्याइएको आले बताउँछिन्। हलखोरिया आश्रममा बस्ने क्रममा सुरेश समय निकालेर बेला बखत घर आउने गरेका थिए। बमजनसँगै हिँड्ने उनी सर्लाही र सिन्धुपाल्चोकसम्म पुगेको परिवारजनले जनाएका छन्। बमजनमाथि यसअघि नुवाकोटकी कर्मा तामाङ, हेटौडाकै सञ्चलाल बाइवा र सर्लाहीकी रिता भनिने युवतीलाई बेपत्ता बनाएको आरोप लागिसकेको छ। रौतहट घर भई बमजनको आश्रममा लामो समय बसेकी एक युवतीले बमजनले बलात्कार गरेको आरोप लगाइएको खबर संचार माध्यममा चर्चाको विषय बनिरहेको छ। यावत आरोप र उजुरीपछि प्रहरी प्रशासनमाथि बमजनलाई पक्राउ गर्न दबाव परेको छ, तर त्यस अनुरूपको गतिविधि प्रहरी प्रशासनबाट नभएपछि थप संशय छाएको छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।